नमस्ते, म चुलाम श्रेष्ठ न्यू डे न्यू भ्लगको साथमा CNS vlog 41मा उपस्थित भएको छु। हजुरहरू आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लागेको छ र हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई अन गरी अल नोटिफिकेसन अन गर्नुहोला। अहिले चाहिँ म गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 4 को इन्दु टोलमा आइपुगेको छु। यहाँबाट एउटा दिदीलाई गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 7 भर्ली भन्ने ठाउँमा पुर्याउनु पर्ने भएकोले म आएको छु। गाउँमा बसेपछि त्यही हो, जे जे पनि काम गर्नुपर्छ है, त्यसैले आइपुगेको छु। म भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई म बाटोमा के कस्तो हुनेछ सबै देखाउने छु है त।
ल हिँड्यो त अब ज्यान कान्छ। तेल कति छ? तेल झिकौँ त, तेल त रहन्छ। तेल एक जम्मु ल्यायो भने हुन्छ म्याम। पुग्न त पुग्छ, हाम्रो त अब सुँघाउँदा नि हुने कुरो। हुँदैन भने होइन कि?
भोलि भयो त फेरि।
भोर्लेको यात्रा मेरो होइन। हेलो मामा, हजुर म भोर्ले जान्ला। हेलो हजुर, ए हस् हजुर हस्।
लु भान्जीलाई पुऱ्याइदिनु, मेरो भान्जी हो।
हजुर।
ऊ भेट्न आएको।
हजुर।
अब के स्कुल के त्यही स्कुलमै उतारिदिने हो कि?
हजुर। हुन्छ हुन्छ।
स्कुलमै।
हस्।
ल भान्जी।
ल त लागौँ ल। एक घन्टा बढी लाग्छ नि अब होइन। ल बस्नुहोस् यता।
ल मामा।
ल बस्नुहोस् है। हजुर। ल हजुर है त लागौँ त। सलहरू सल अलि राम्रोसँग बेर्नु है, फेरि यहाँको चेनतिर।
कपडाहरू बेर्न, यस्तो कपडाहरू तपाईँले चिनेन भने भान्जीले।
ए हस् ल हजुर है त, ल हजुर अलि राम्रोसँग समात्नुहोस् है।
तपाईँको घरै उहाँ हो भोरले? जजलप्पा। हजुर के भन्नु छ? होइन, म यहीँ तलसम्म मात्रै गएको थिएँ। बाइक त गइहाल्छ नि, त्यही पनि। हिँड्यो।
दुलाई जस्तै भयो। अलि मजाले बाँध्नु न, यो हाल्नु न त्यो। है यो नि जाने हो, तँ नि जाने हो। अच्छा मोबाइल अँ भने के गरेर राख्नु भयो त?
मोबाइल खल्तीमा।
झोला राख्नु न मोबाइल।
के कुरो के कुरो? ए म अलिक भित्र हाल्नुहोस्।
फेरि मोबाइल खोज्न फेरि अर्को टिप्ने हान्नु पर्यो। खोजेर पाए त हो फेरि। अब होइन, हामी जाने होइन।
भयो?
ओ झोला राख्नु।
अँ, झोलामा टक्क राख्नुहोस् अनि। ल कति बज्यो अहिले? हिँड्यो। अहिले हामी केमा आउनु भयो आउँदाखेरि चाहिँ? हजुर, बाइकमा आउनु भयो? कहाँदेखि? कसले ल्याइदिनु भयो? मान्छे चिन्नुहुन्न? ए हजुर हजुर, फुपूले नै पठाउनु भयो हो? कहिले आउनु भयो? हिजो आउनु भयो? अनि किन फर्किहाल्नु भयो त फेरि? हजुर
घरमा नै फेरि आफ्नै समस्या
हजुर, झोलामा बोकिने कुरो केही त छैन?
छैन।
ठुली आमै, के गर्नु भएको छ? बाटा। वार्ड नम्बर 1। मलाई क्युआर पठाइराखेको छ है। ए, ल। कहाँ हो र अहिले राजु? अहिले चाहिँ हामी गङ्गाजमुना गाउँपालिका वार्ड 4मा आइपुगेका छौँ। एकछिन यहाँ पैसा गर्नु पर्यो। एकछिन ओरिनुहोस् त।
हो यो हो रेडियो नेपाल। हाउस सोलो छ भन्थ्यौँ। अहिले हामी दाङसिङ भन्ने ठाउँमा आइपुगेको छौँ। दाङसिङ जाँदा नाउ अब पारी देखिएको ठाउँमा जाने हो। बाटो कतापट्टि बन्द? यता बन्द हो कि माथि बन्द हो?
यता।
हजुर, यो बन्द छ यहाँ?
यता। यता बन्द खै।
हिजो यहीबाट आउनु भएन?
यताबाट आएको।
ए हस्,
माथि।
हजुर। बाटो कति ठुलो हुन्छ। यहाँबाट त छिन्छ होला।
हो।
हजुर, पर्दैन कि परेन त। हिँड्नु हिँड्नु, उहाँ उता। सोलिङको काम भइरहेछ। ल चढ्नुहोस् है। अहिले
अनि
उहाँको हो उहाँहरू? हजुर, यहाँको हो।
यहाँको।
ठाउँमा।
ल।
काम भइरहेछ धमाधम। बसेरी बुढा। यो ठाउँलाई चाहिँ के भन्छ रे? हजुर, मजुवा है। जिन्दगीको गोइठोमा। ला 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 ला। है, भित्रिया पो रहेछ बाटो त। तपाईँ पुग्ने ठाउँलाई चाहिँ के भन्छ अरे? भोरले। बाँस खर्क, भोरले। बाँस खर्क भनेको चाहिँ उता हो। यहाँबाट तल लाग्ने होइन बाटो त ठिकै छ। यही हो पिच हाम्रो लागि, के गर्नु, आनन्दले बस्नुहोस्। बाटो यस्तै छ। बिस्तारै बिस्तारै बन्दैछ। गाडी हिँडेको है। ल।
तलतिर होइन त। गाह्रो, गाडी हिँड्दैन है। धजेको ओह्रालो। रमाइलो छ हाम्रो गाउँ, रमाइलो छ हाम्रो ठाउँ। त्यहाँ तलतिर नि गाउँ रहेछ त। मजा बेसी भन्छ त्यसलाई। मैले त याद गरेको थिएन कि अस्ति नै जाँदाखेरि।
अहिले जाने भयो त्यहाँ।
होइन हो, यहाँबाट लाग्ने फर्किने छु। त्यहाँ अरू नै काम छ मेरो। यहाँ सामान बोकेर हिँडेको छु म। त्यहाँ एउटा बत्ती हालिदिनु पर्ने रे। यहीँ नजिकै हो तपाईँको घर?
त्यो डाँडामा।
हजुर?
त्यो डाँडामा घर।
ए, त्यहाँ पुऱ्याइदिने हो त्यहाँ तलसम्म? त्यहाँबाट उकालो लाग्ने हो तपाईँ? ए। ल। होइन।
भइहाल्छ त।
होइन, मेरो काम छ।
अब
केही छैन दिदी। होइन दिदी, लाग्छ। ल दिदी है त, बस्नुहोस् है त। ल। स्कुल सातथर माध्यमिक विद्यालय। हजुरले त्यहाँ देखिरहनु भएको छ नि, त्यो गङ्गा जमुना को डाँडो है। अहिले म गङ्गा जमुना 7 गाउँपालिका वार्ड नम्बर 7, यो सातथर आधारभूत विद्यालय गङ्गा जमुना गाउँपालिका 7 बुढाथुम भोर्लेमा छु है। म यहाँ एकजना दिदीलाई पुर्याइदिन आएको। यहाँबाट यो माथि कति नजिकै देखिने, तर यो संसार घुमेर आउनु पर्ने स्थिति। यो चाहिँ विद्यालयको प्राङ्गण। यहाँबाट देखिने गङ्गा जमुना गाउँपालिका, के अरे गङ्गा जमुना मन्दिर, त्यो टक्क हजुरहरूलाई देखाउँछु। यो गङ्गा जमुना माई मन्दिर, यो यहाँबाट देखिने दृश्य, त्यो माथि गङ्गा जमुनाको शिर। अब त्यो वार्ड नम्बर 5 मा पर्छ भने यो चाहिँ वार्ड नम्बर 7। यता पछाडि बडो के अरे बसेरी भन्ने वार्ड नम्बर 6 बसेरी, अरू चाहिँ वार्ड नम्बर 6 पर्छ। अब यहीँ देखिन्छ, हेर्नुहोस् न। अब यो डाँडो हो, सुकु भन्ज्याङको डाँडो त्यहीँ छ, नजिकै छ। त्यहाँबाट पुल हाल्यो भने त कति सजिलैसँग पुगिन्थ्यो होला। के गर्नु, हाम्रो भौगोलिक विकटता भनेको यही होला है। यही हो मैले यहाँबाट देखेको। अब यो मजुवा, त्यो मजुवा बेसी भनिँदो रहेछ त्यो ठाउँलाई। यही हो, म यहाँबाट अब फर्किँदैछु। हजुरहरूलाई कस्तो लाग्यो ठाउँ? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने मैले आशा राखेको छु।
आज म लगभग 17 किलोमिटर, 16.8, 17 किलोमिटर हिँडेछु।